देव्याः ते तत्र महासुरेन्द्रे सेन्द्रासुरा वह्नि पुरोगमस्तात् कात्यायनी तुष्टुवरिष्ठलाभात् विकासी भक्त्राप्त विकासिता सा। देवीद्वारा महादैत्यपति शुम्भलाई मारिसकेपछि इन्द्र आदि देवता अग्निलाई अगाडि गरेर ती कात्यायनी देवीको स्तुति गर्न लागे। त्यस समयमा अभीष्टको प्राप्ति हुनबाट उनको मुखकमल चम्किएको थियो र उनका प्रकाशबाट दिशाहरू पनि जगमगाएका थिए। यस्तै भगवतीलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु मिति 2083 साल अधिक ज्येष्ठ कृष्ण पक्ष दशमी तिथि रेवती नक्षत्र ज्येष्ठ महिनाको 27 गते आज बुधबार। तदनुसार 10 जुन 2026 वाणिज्यकरण उत्पात योग मीन राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 34 घडी 30 पलाको रहेको छ। प्रातः सूर्योदय 5:09 हुनेछ भने सूर्यास्त 6:58 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज नयाँ अवसरको खोजीमा केही नयाँ सम्झौताहरू गर्नु पर्ला। गरेका काममा तत्काल लाभ उठाउन नसकिएला। स्वास्थ्य कमजोर रहनाले काममा जुट्न नसकिएला। दाम्पत्य जीवनमा भने सुमधुर रहनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नु पर्ला। विभिन्न भौतिक साधनको कमीले कार्यमा बाधा पुर्याउनेछ। महत्त्वपूर्ण निर्णयहरूमा आफ्नो अभिभावकबाट सल्लाह लिनुहोला। आफ्नो दायित्व पूर्तिको लागि धेरै खटिनु पर्ला। नोकरी वा पेसामा भने प्रभाव आज बढ्नेछ। राशि वृष। आज प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। आफ्नो बोलीमा संयमता अपनाउनुहोला। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि मिथुन। आज भगवानको आराधनाबाट दिनको सुरुवात गर्दा दाम्पत्य जीवनमा रमाइलो रहनेछ। जीवनसाथीको साथ र सहयोग पनि पाइनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन मिल्नेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्यमा पुर्याउनेछ। राशि कर्कट। आज तपाईँको शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा पनि वृद्धि हुनेछ। सामाजिक स्तरमा सकारात्मकताका साथै स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। अध्ययन अध्यापनमा सोचे जस्तो सफलता मिल्नेछ। व्यक्तिगत आलस्यताले काममा धोका पाइएला, तर वैदेशिक यात्राको प्रक्रिया अघि बढाउन सफल भइनेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन आनन्दित हुनेछ। राशि सिंह।
आज नयाँ ज्ञानले अध्ययन अध्यापनमा उत्साह दिलाउनेछ। समाजमा मान सम्मानमा वृद्धि हुनेछ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। कार्यक्षेत्रमा पहिला भएका कमी कमजोरीलाई सच्याउने समय रहेको छ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। प्रियजनको साथले दिन रमाइलो उत्साहवर्धक रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। वादविवादमा भने नपर्नुहोला। राशि कन्या। आज धार्मिक गतिविधिमा रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क रहला। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन समय छ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पनि पाइने अवसर जुर्ला। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। शिक्षा क्षेत्रमा इच्छित सफलता पाइने सम्भावना देखिन्छ। राशि तुला। आज कार्यक्षेत्रमा अरूको भर पर्दा दुःख पाइनेछ। व्यापार लगायतका आर्थिक पक्षमा भने जस्तो लाभार्जन गर्न नसकिएला। स्वास्थ्यलाई लिएर सजग रहनुहोस्। आफ्नो कार्य स्वयं गर्ने प्रयास गर्नुहोला। आश्वासन दिनेहरूले झुक्क्याउन सक्लान्, सावधान रहनुहोला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक। आज उच्च शिक्षाको क्षेत्रमा इच्छित फल पाइनेछ। तपाईको स्वास्थ्यमा भने गडबडी देखिन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। राजनीतिक क्षेत्रमा सामान्य मतभेदको भने सामना गर्नु पर्ला। पारिवारिक जीवनमा मिश्रित फलदायी रहनेछ। लगनशीलताले समस्या सुल्झिनेछन्। राशि धनु। आज प्रारम्भमा उतार चढाव भए तापनि जनसम्पर्क र सामाजिक सञ्जालमा तपाईको छवि सुदृढ हुने समय रहेको छ। राजनीतिक क्षेत्रका लागि भने समय चुनौतीपूर्ण हुन सक्छ। सहकर्मीहरूको समर्थन र प्रयासले तपाईलाई कठिनाईहरू पार गर्न सहयोग पुर्याउनेछ। मध्याह्नपछि आर्थिक सुधार आउनेछ। लगानीका अवसरहरू पनि प्राप्त हुनेछन्। यथासम्भव सजग र विवेकपूर्ण निर्णय लिनु महत्त्वपूर्ण हुनेछ। चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। राशि मकर। आज मिश्रित फलदायी समय रहेको छ। समयको माग अनुसार चल्न नसक्दा दुविधायुक्त रहन सक्छ। जीवनमा नयाँ योजना सुरु गर्न समय पर्खनु पर्ला। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। धार्मिक गतिविधिमा रुचि बढ्नेछ। तीर्थयात्रा वा कुनै धार्मिक अनुष्ठानमा सहभागी हुने अवसर मिल्न सक्छ।
राशि कुम्भ। आज कर्मक्षेत्र बलवान रहनाले कार्यप्राप्तिका योग देखिन्छन्। आर्थिक मुद्दा मामिलामा सावधानी अपनाउनुहोला। साहसिक कार्यमा मन प्रवृत्त रहनेछ। पद प्रतिष्ठामा अभिवृद्धिको योग देखिन्छ। नयाँ व्यावसायिक मार्ग मिल्नुका साथै सुखद भ्रमणका अवसर पनि प्राप्त हुनेछन्। बिस्तारै परिस्थिति अनुकूल हुँदै जानेछ। जीवनमा नयाँ योजना सुरु गर्ने अनुकूल समय आउने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा सहजता मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। आज साझेदारीमा भएका व्यवसायहरूले केही चुनौतीको सामना गर्नुपर्ने देखिन्छ, जसका लागि स्पष्ट संवाद र सोच विचारपूर्वक निर्णय लिनु उचित हुनेछ। व्यवसाय र रोजगारमा नयाँ अवसरहरू मिल्नेछन्। शिक्षा क्षेत्रको मेहनत सफल हुनेछ। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। आत्मान रथिनं वृद्धि शरीरं रथमेव तु बुद्धि तु सारथिं वृद्धिः मन प्रग्रहमेव च इन्द्रियाणि हयानाहुर् विषयास्त्विषु गोचरान् आत्मेन्द्रिय मनोयुक्तं भक्ति प्राहु मनीषिणम्। शरीर चाहिँ रथ हो, आत्मा रथको स्वामी रथी हो, बुद्धि सारथी हो र मन लगाम हो। यसरी बुझ्नु पर्दछ कि श्रोत्रादि इन्द्रिय घोडा हो, शब्द स्पर्शादि विषय हो। यिनीहरूको हिँड्ने मैदान शरीर मैदान हो। इन्द्रिय तथा मनले युक्त आत्मालाई भोक्ता भनिन्छ। घोडाले नै रथ चलाउँदछ, परन्तु त्यस रथलाई चाहे जुनसुकै तरिकाबाट पनि लिएर जान हातमा लगाम समातेको बुद्धिमान सारथीको काम हो। इन्द्रिय रूपी बलवान र प्रथमनकारी घोडा विषय रूपी मैदानमा मनमाथि कुद्न चाहन्छ, परन्तु यदि बुद्धिरूपी सारथीले मनरूपी लगामलाई बेसरी चाहिँ खिचेर तानेर उसलाई आफ्नो लगाममा राख्दछ। घोडाको यति तागत हुँदैन कि ऊ मनरूपी लगामका सहाराले कतातिर जाने भन्ने। यी सबैलाई विदितै छ कि इन्द्रिय वास्तवमा विषयको ग्रहण तब गर्न सक्दछ कि जब मन जसका साथमा हुन्छ भने। घोडा त्यतैतिर चाहिँ दौडिन लाग्दछ जतातिर लगामको सहारा हुन्छ, परन्तु यस लगामलाई ठिकसँग राख्नु सारथीको बल बुद्धि मार्गको ज्ञानमा निर्भर गर्दछ। यदि बुद्धिरूपी सारथी विवेकपूर्ण स्वामीको आज्ञाकारी लक्ष्यमा सदा स्थिर बलवान इन्द्रिय रूपी घोडालाई सञ्चालन क्रियामा निपुण हुन सक्दैन भने इन्द्रिय रूपी दुष्ट घोडा उसका वशमा नरहेर लगामलाई आफ्नो वशमा र परिणामका रथीको रथी, रथको रथी र सारथी समेत चाहे जस्तो नराम्रो स्थानमा पनि पुर्याउन सक्दछ। परन्तु यस्तो विज्ञानवान भवति युक्तेन मनसा सदा तस्येन्द्रियाणि वश्यानि सदस्वा इव सारथे। जसको बुद्धिमा विवेक हुन्छ, जसको मन एकाग्र र समाहित हुन्छ, त्यसको इन्द्रिय राम्रो सुन्दर घोडा जस्तै बुद्धिरूपी सारथीका वशमा रहन्छ। जसको मन निग्रह रहित चाहिँ छ, जो अविवेकी छ, जो सदा अपवित्र छ, यस्तो रथलाई कहिल्यै पनि आफ्नो लक्ष्य पद परम पद ब्रह्माको प्राप्ति हुन सक्दैन। उसलाई बारम्बार कष्टमय जन्म मरण रूप संसारमा भड्किरहनु पर्दछ। यस्तो विज्ञानवान भवति समनस्क सदा शुचि स तु तत्पदमाप्नोति यस्मद् भूयो न जायते। जो विवेकी हुन्छ त्यसको मन निगृहित हुन्छ, जो सदा पवित्र रहन्छ त्यसैले नै यस्तो परम पदको प्राप्त गर्दछ, जहाँबाट फर्किएर जन्म ग्रहण गर्नु पर्दैन। जसको बुद्धिरूपी सारथी विवेक र जसको मन रूपी लगाम स्थिर छ, जसका इन्द्रिय रूपी घोडा लगामका साथसाथै विवेकमय बुद्धिका वशमा हुन्छ, यो यही रथको सहायताबाट संसार सागरमा आफ्नो लक्ष्य स्थानमा जान सक्दछ र त्यही तद् विष्णु परमं पदम, विष्णुको परम पद प्राप्त गर्दछ। इन्द्रियभन्दा विषय श्रेष्ठ छ, विषयभन्दा मन श्रेष्ठ छ र बुद्धिभन्दा महत श्रेष्ठ छ, महतभन्दा अव्यक्त श्रेष्ठ छ र अव्यक्तभन्दा पुरुष श्रेष्ठ छ। बस यो पुरुषभन्दा पर अरू केही चिज छैन। सा काष्ठा सा पुरागति, यही नै चरम सीमा हो, यही परम गति हो। परन्तु यो केवल दृश्यते त्वद्ग्राह्य बुद्धया सूक्ष्मया सूक्ष्मदर्शिभिः, सूक्ष्मदर्शीका द्वारा सूक्ष्म वस्तुको निरूपणमा एकाग्रता मुक्त बुद्धिले नै देख्न सकिन्छ। त्यसैले उत्तिष्ठत जाग्रत प्राप्त वरान्य बोधत, उठ जाग र महापुरुषका समीपमा जाऊ र ज्ञान प्राप्त गर। बुद्धिमान व्यक्ति यस मार्गलाई तरबारको धार समान बताउँदछन्। क्षुरस्य धार निशिता दुरत्यया दुर्गा पतस्थत कवयो वदन्ति। इन्द्रियहरू जने बहिर्मुखी हुन्छन्। यसबाट केवल बाहिरका वस्तुहरू देख्न सकिन्छ, अन्तरात्मालाई देख्न सकिँदैन। कुनै विवेकशील पुरुषले नै अमृत तत्त्वको शुभ इच्छाले इन्द्रियहरूलाई अन्तर्मुखी गरेर अन्तरात्मालाई देख्दछन्। जोसँग ज्ञान छैन तिनीहरू केवल जाने बाह्य विषयमा नै दौडिराखेका हुन्छन् र यसबाट मनुष्यहरू सर्वत्र व्याप्त जाने मृत्युका विषयमा फस्दछन्। परन्तु ज्ञानी पुरुष त्यस अमृत तत्त्वलाई जानेरै अनित्य पदार्थबाट हटेर नित्य वस्तुको प्रार्थना गर्दछ। जुन यहाँ छ तो त्यहाँ पनि छ, परन्तु जुन उपाधि सम्बन्धबाट भेद र ज्ञानका कारण अविद्याका कारणले त्यस अभिन्न सर्वब्रह्मलाई नाम रूपमा देख्दछन्। मर्तस्य मृत्युमाप्नोति, त्यो पटक पटक जन्म मरण नै प्राप्त गर्दछ। यो ज्ञानको प्राप्ति केवल विचारबाट नै हुन्छ, यसमा किञ्चित मात्रामा पनि भेद रहँदैन। जसलाई यहाँ भेद देखिन्छ त्यसलाई पटक पटक मृत्युको शरण लिनु पर्दछ। जसरी शुद्ध जलमा शुद्ध जल मिलाउँदा दुईटै जल एक रस तन्मय हुन्छ, यसै प्रकार आत्मदर्शी पुरुषको आत्मा परमात्मासँग मिलेर ब्रह्मा रूप बन्न सक्दछ। मृत्यु पश्चात जीव के हुन्छ भन्दा जसले जस्तो कर्म गर्दछ त्यस्तै वासना हुन्छ, जसको जस्तो ज्ञान हुन्छ त्यसको अनुसार कोही मृत्यु पश्चात माताका गर्भमा आउँदछन् र कोही वृक्ष पाषाणादि स्थावर योनिमा प्राप्त हुन्छ। जब समस्त प्राणी निन्द्राग्रस्त रहन्छन् तब जुन निर्गुण एक ज्योतिर्मय ब्रह्मा सुप्रकाशित जाग्रत रहेर समस्त विषयहरूलाई प्रकाशित गर्दछ, त्यही नै शुद्ध हो, त्यही नै ब्रह्मा हो, उसैको नाम अमृत हो। त्योभन्दा अर्को लुकेको ब्रह्मा कुनै पनि हुँदैन। पृथ्वी आदि सबै लोक चाहिँ उसैमा अवस्थित हुन्छ, उसको अतिक्रमण कसैले पनि गर्न सक्दैन। नित्यो नित्यानाम चेतना चेतना मेको बहुनाम यो विदधाति कामान तमास्थसम यो नुपश्यति धीरास्तेषां शान्ति शाश्वती नेतरेषां। जुन नित्य सुखको पनि नित्य हुन्छ, जुन चेतनाको पनि चेतना हुन्छ, जुन एउटाले नै अनेकौंको कामनाहरू पूर्ण गर्दछ, त्यस शरीरमा स्थित आत्मालाई जसले अनुभव गर्दछ त्यसैले नै नित्य शान्ति प्राप्त गर्न सक्दछ, अर्काले गर्न सक्दैन। जसलाई सूर्यले प्रकाशित गर्न सक्दैन, बिजुलीले जसलाई चाहिँ प्रकाशित गर्न सक्दैन, त्यसलाई साधारण अग्निले के प्रकाशित गर्दछ? जसका प्रकाशले नै सबै चिज प्रकाशित हुन्छन्, उनी परिपूर्ण प्रकाशको दिव्य ज्योतिबाट समस्त विश्व प्रकाशित भइराखेको हुन्छ। यो दृश्यमान संसारमा समस्त पदार्थ उनीबाट ब्रह्मबाट, उनी परब्रह्मबाट निक्लिएर उसैका सत्ताबाट सदा काप्दै आफ्ना आफ्नो काममा लागिरहन्छन्, किनकि ती उठेका वज्र सदृश महाभयङ्कर छन्। भयादास्याग्नि स्तपति भयस्तपति सूर्यः भयादिन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चमा। अग्नि यसका भयले तप्दछ, सूर्य यसका भयले तप्दछ तथा इन्द्र, वायु र पञ्चम मृत्यु यसका भयबाट दौडिन्छ। जो पुरुष यस शरीरको नाश हुनबाट पूर्व नै त्यस आत्मालाई जान्दछन् त्यही मुक्त हुन्छ। होइन भने सर्गेषु लोकेषु शरीर त्वया कल्पते, यस जन्म मरणशील लोकमा मनुष्यले पुनः जन्मिनुपर्छ। जब मनुष्यको सारा कामनाहरू नष्ट हुन्छन् र सबै प्रकारको मेलमिलाप नाता गोतालाई त्यागेर अत्यन्त विशुद्ध बन्दछ, तब अन्तःकरणको भित्री समस्त कामनाहरू सम्पूर्ण रूपले नष्ट भएर चाहिँ जान्छन्। अनि यो अथ मर्तो मृत्यो भवत्यत्र ब्रह्मा समुस्रते, मरणशील व्यक्ति अमृत भएर ब्रह्मालाई प्राप्त गर्दै ब्रह्मानन्दमय मग्न हुन्छ। यस अवसरमा उसको हृदयका समस्त ग्रन्थीहरू छुटेर जान्छन् अनि स्वयं अमृत बन्दछ। यतावदनुशासनात्, यति यही शास्त्रको जने उपदेश हो, यो भन्दा अरू केही पनि छैन। नायनात्मन प्रवचेन लभ्यो न मेधया न भौनाम श्रुतेन, यो एउटा आत्मा सबैतिरबाट र सबैमा व्यापक भएर पनि न त त्यो वेदका वचनले प्राप्त हुन्छ, न केवल जन्मभरि शास्त्रलाई श्रवण गर्नाले प्राप्त हुन्छ। यो त्यसलाई नै मात्रै प्राप्त हुन्छ जुन व्यक्ति यसलाई पाउन परम व्याकुल हुन्छ, अनि मात्र चाहिँ मिल्छ त्यसलाई। एमेसैव वृणोति तेन लभ्यस्तस्यै स आत्मा वृणोते स्तनुसहं, जसले यो स्वयं प्रकाश हुने आत्मा स्वीकार गर्दछ र जसका नजिक आफ्ना यथार्थ स्वरूप प्रकट गर्दछ। जहिलेसम्म परमात्मालाई पाउनका लागि हृदयमा व्याकुलता र अधीरताको उत्पन्न हुँदैन, तबसम्म साधक निष्काम साधनाले सम्पन्न हुन सक्दैन। जबसम्म परमात्माको नित्य स्वरूपका साथ मनुष्यका मनमा यथार्थ संयोग हुन सक्दैन, तबसम्म सारा कुरा र सारा क्रियाहरू सुस्त र व्यर्थ जने हुन्छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।